नमस्कार, प्रणाम। माउन्टेन टेलिभिजनको मध्य क्षेत्रीय प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश दास। वीरगञ्ज स्टुडियोबाट आज हामी 7 दिन 7 प्रदेश कार्यक्रममा छौँ र आज प्रदेश नम्बर 2 बाट आज हामी हाम्रो प्रदेश कार्यक्रममा छौँ। हाम्रो प्रदेश कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्दै आजको विषयवस्तु हामी आर्थिक वर्ष 2075-76 को बजेटको सम्बन्धमा प्रतिक्रियामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आर्थिक वर्ष 2075-76 मा सङ्घीय सरकारले सङ्घीय संसदमा बजेट प्रस्तुत गरिसकेको छ र त्यो बजेटमाथि छलफल सम्पन्न भएर विभिन्न सांसदहरूको जवाफ पनि अर्थमन्त्रीले दिइसक्नु भएको छ। प्रस्तुत बजेटको प्रतिक्रिया र अर्थमन्त्रीले दिनुभएको जुन जवाब छ, संसदहरूले उठाउनु भएको जुन जवाब छ या विभिन्न आम सञ्चार माध्यमबाट आएको जुन प्रश्नहरू छ, जुन कति प्रतिक्रियाहरू छ, त्यस सन्दर्भमा दिनुभएको उहाँको जवाबको सन्दर्भमा पनि आज हामी कुराकानी गर्नेछौँ। र आज हामी बजेटको सन्दर्भमा कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ उद्योगपति ओम प्रकाश सेकरियाजी। स्वागत छ ओम प्रकाशजी।
धन्यवाद महेशजी।
ओम प्रकाशजी, सबभन्दा पहिले म यहाँलाई के एउटा बुझ्न चाहन्छु भने प्री बजेटको सन्दर्भमा अर्थ मन्त्रालयबाट अर्थमन्त्री समेत आएर यहाँहरूसँग सुझाव लिनुभएको थियो। त्यसमा यहाँले चाहिँ नि पुरै फेरिस्त नै दिनुभएको थियो। यहाँले प्री बजेटको क्रममा दिनुभएको फेरिस्त कुनै अर्थले सदुपयोग भयो कि भएन?
हामीले वीरगञ्ज उद्योग वाणिज्य सङ्घबाट हरेक वर्ष निरन्तर प्री बजेट कार्यक्रमहरू गरिराखेका छौँ। तर प्री बजेटमा दिएको सुझावहरू कुनै एकै वर्षमा क्रियान्वयन भएको हामीले पाएका छौँ, कुनै 2 वर्षमा, कुनै 10 वर्षमा। त प्री बजेटमा हामीले दिएको सुझावहरू कहिले पनि पूर्ण रूपमा लागू भएको हुँदैन र धेरैजसो प्री बजेटका सुझावहरू क्रियान्वयन तहका सुझावहरू पनि हुन्छन् जुन बजेटमा डाइरेक्ट आउँदैनन्, तर प्री बजेटमा उठाएका केही कुराहरूलाई यसमा सम्बोधन गरेको जस्तो मलाई लागेको छ।
यहाँले यो सरस्वती यो जुन बजेट प्रस्तुत भएको छ त्यसकोमा यहाँको व्यक्तिगत प्रतिक्रिया के छ? एउटा अगुवा नाता हुनु, अगुवाको नाताले समष्टिगत रूपमा प्रतिक्रिया के छ?
यो बजेट चाहिँ सुझबुझपूर्ण र बुद्धिमत्तापूर्ण बजेट हो। बजेट आउँदाखेरि धेरै फेरबदल नै गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। करका दरहरूमा धेरै फेरबदल गर्दाखेरि भनौँ कुनै वस्तुमा कर उठाउने उठ्ती बढी गर्नु छ भनेदेखि त्यसमा 50% कर बढाउँदाखेरि त्यसको कर उठ्ती 50% बढी नै हुन्छ भन्ने हुँदैन। किनभनेदेखि मानिसको जुन उपभोग गर्ने जुन प्याटर्न हुन्छन्, जुन उसको शैली हुन्छ, त्यो मूल्यमा आधारित हुन्छ। कुनै वस्तुको मूल्य बढ्दाखेरि उसको उपभोग घट्न सक्छ। त्यही भएर हामीले विगतमा के हेरिराखेका छौँ भनेदेखि कुनै वस्तुमा कर बढी उठाउनु छ, त्यसमा करको दर बढाइदिँदाखेरि वास्तवमा उठ्ती बढी हुँदैन। त्यही भएर करका दरहरूलाई बहुत बुद्धिमत्तापूर्ण ढङ्गले, सुझबुझपूर्ण ढङ्गले घटाउनु बढाउनु पर्छ भन्ने मेरो मान्यता रहेको छ। र यो बजेटमा हामीले के हेर्छौँ भनेदेखि मदिरामा, रेफ्रिजरेटरमा, तपाईँको चुरोटमा र 150 सिसी भन्दा बढीको दुई पाङ्ग्रेमा र 1000 सिसी भन्दाको बढीको कारमा अन्तशुल्क बढाएर एउटा करको जुन बढी राजस्वको आवश्यकता यहाँबाट पूर्ति गर्न खोज्या जस्तो मलाई लाग्दछ। र यो करको दरले आम मानिसलाई त्यति असर पनि पर्दैन, कर पनि बढ्छ। यो अर्थमा यो प्रयासलाई म बुद्धिमत्तापूर्ण प्रयास भन्छु। त्यस्तै आम मानिसलाई केही राहत दिने पनि प्रयास यो बजेटमा भएको छ। यो बजेटमा शिक्षा कर हटाइएको छ, अस्पताल नर्सिङ होममा लगाइराखेको स्वास्थ्य करहरू जस्ता करहरू हटाइएको छ। यो एक किसिमबाट राहत पुर्याउने प्रयास चाहिँ भएको छ।
यो बजेटमा जति जे विषयवस्तुहरू अहिले ल्याइएको छ त्यसमा विशेष गरिकन भन्सारको सन्दर्भमा यहाँहरूले लामो समयदेखि उठाउँदै आउनुभएको जुन प्रश्नहरू छ, जिज्ञासाहरू थियो, यहाँहरूको मागहरू थियो, त्यो सम्बोधन भएको देखिन्छ कि देखिँदैन?
भन्सारको सन्दर्भमा आजको दिन भन्ने हो भनेदेखि सबभन्दा ठुलो समस्या क्रियान्वयन पक्षको छ। जस्तो वीरगञ्ज भन्सारको बाटो जुन छ, रक्सौल वीरगञ्जको जुन बाटो छ त्यो अति साँघुरो भइसकेको छ। यो बाटोबाट हामीले माल मगाउँदाखेरि ढुवानीमा ड्यामरेज, हामीलाई त गाडी पाउन गाह्रो भइराखेको छ। भारतबाट अथवा कलकत्ताबाट अथवा तेस्रो मुलुकको माल आउँदाखेरि रक्सौल वीरगञ्ज आउँदाखेरि रक्सौल आएपछि नेपाल पस्न नै त्यसलाई 3 दिन, 4 दिन, 5 दिन पर्खिनु पर्ने अवस्था छ। त यो कुराहरू बजेट मार्फत नै सम्बोधन हुनु आवश्यक छैन। यसलाई क्रियान्वयनको माध्यमबाट पनि यसको समाधान, यसको निराकरण गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
बजेटमा जुन अलिकता आयातमुखी हाम्रो देशको अर्थतन्त्र भयो, निर्यातमा चाहिँ त्यति ध्यान गएन। अझ यो आयात निर्यातको यदि हेर्ने हो भनेदेखि ठुलो अन्तराल नै छ, ग्याप छ। यसलाई कम गर्नको निम्ति के गर्दा हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, मलाई कस्तो लाग्छ भनेदेखि जुन किसिमको अर्थव्यवस्थामा हामी गइराखेका छौँ, अब धेरैजसो व्यापारी साथीहरूले पनि मसँग सहमत नहुनुहोला आजको दिनमा, तर हाम्रो छिमेकमा दुईवटा ठुलो अर्थतन्त्रहरू छ। भारतको र चाइनाको जुन म्यानुफ्याक्चरिङ कस्टहरू छ उनीहरूको मास स्केल प्रोडक्सन छ। मलाई यस्ता यस्ता वस्तुहरू म हेर्छु जुन भारतको एउटा फ्याक्ट्रीले एक हप्तामा जति माल बनाउँछ त्यति माल हामी एक वर्षमा खपत गर्न सक्दैनौँ। त उनीहरूको जुन मास अफ स्केल छ, जुन परिणाममा उनीहरू उत्पादन गरिराखेका छ त्यो परिमाणमा हामी उत्पादन गर्न सक्दैनौँ। त्यो परिमाणमा उत्पादन नगर्न सकेपछि हाम्रो लागत बढी हुन्छ। त्यही भएर हामी सबै खाले सामानहरू नेपालमै बनाउँछौँ, त्यो सेल्फ सफिसियन्ट हुन्छौँ, आत्मनिर्भर हुन्छौँ हरेक वस्तुमा। त्यस्तो धारणाबाट आजको अर्थतन्त्र कुनै पनि मुलुकको चलेको छैन।
यसको मतलब के हामी आयातमुखीमा निर्भर हुने त?
हामीले आफ्नो विशेषज्ञ क्षेत्रहरू, हाम्रो निज सेक्टरहरू के हो त्यो हामीले पहिल्याउनुपर्छ। हामी कुन कुन वस्तुमा हामी जाने हो, हामी जस्तो आजको दिनमा हाम्रो जुन क्यास एकाउन्टमा डेफिसिट छैन हामी कहाँ, त भन्नुको मतलब हाम्रो रेमिटेन्सले त्यसलाई धानिराखेको छ। त रेमिटेन्स पनि एक किसिमको एक्सपोर्ट नै, हाम्रो गणनामा त्यो ट्रेड डेफिसिट क्यालकुलेट गर्दाखेरि रेमिटेन्सबाट आएको आयलाई हामी त्यसमा गणना गर्दैनौँ, तर त्यो पनि एक्चुअली नेपालको एक्सपोर्ट, हामी श्रम एक्सपोर्ट गरेको हो। त्यसलाई हेर्ने हो भने वास्तवमा हामी ट्रेड डेफिसिटमा छैनौँ र त्यसैले धानिराखेको छ। तर वस्तुको दृष्टिले हेर्दाखेरि वस्तुको दृष्टिले हामी कहाँ ट्रेड डेफिसिट छ। अब वस्तुमा मैले अघि भने जस्तो सबै खाले वस्तुहरू हामी उत्पादन गर्न सक्दैनौँ। त नेपालको आफ्नो के के चिजमा हामी उत्पादनको क्षेत्रमा कम्पिटिटिभ हुन सक्छौँ त्यस्ता चिजहरू पहिल्याएर त्यसमा सरकारी स्तरबाट विशेष सहुलियत दिएर त्यस्ता वस्तुको उत्पादन नेपालमा गर्यो भनेदेखि हामी ट्रेड डेफिसिटलाई केही हदसम्म कम गर्न सक्छौँ। त्यस्तै हाम्रो जुन पर्यटन क्षेत्र छ, पर्यटन क्षेत्रले गरेको आयलाई हामी कहाँ एक्सपोर्टमा गर्ने चलना छैन, तर एक्चुअली त्यो जब हामी रियल एकाउन्टमा जब इम्पोर्ट र एक्सपोर्टको गणना गर्छौँ त नेपाल ट्रेड डेफिसिट, भारतमा ट्रेड डेफिसिट, अब करेन्ट एकाउन्ट डेफिसिट छ, तर नेपालमा त्यति ठुलो करेन्ट एकाउन्ट डेफिसिट छैन जस्तो मलाई लाग्छ। र हामी सबै कुरा यहीँ बनाउनु पर्छ भन्ने मान्यता पनि ठिक छैन। केही वस्तुहरू हामीलाई हाम्रो जुन साइज छ त्यसले हामीलाई यहाँ बनाउने खालको वातावरण दिइराखेका छैन। यो तथ्यलाई हामीले स्वीकार गर्नुपर्छ।
ओमप्रकाशजी, यहाँले आफ्नो कुरो राखिरहँदाखेरि कतिपय कुराहरू चाहिँ यो बजेटमा छुटेको जस्तो यहाँले पनि कुरा राख्नुभयो। बजेटमा छुटेको तर छुट्टै सरकारले गर्न सक्ने इच्छा शक्ति भयो भने गर्न सक्ने कुराहरू पनि केही होलान्। त्यस्ता के कुराहरूमा चाहिँ नि सरकारले ध्यान दियो भनेदेखि आयात निर्यात र समष्टिगत रूपमा बजारमा पनि त्यसले सकारात्मक सन्देश दिन्छ।
जस्तो व्यापार सहजीकरण, व्यापार सरलीकरण, हामी कहाँ अहिले मूल्याङ्कन सम्बन्धमा बडो ठुलो कठिनाई छ। एउटा भन्सार कार्यालयमा बढी मूल्याङ्कनमा माल छुटिराखेको छ, अर्कोमा कम मूल्याङ्कनमा छुटिराखेको छ। व्यापारीहरूलाई व्यापार गर्नमा जस्तै मैले अघि पनि भने यो ट्राफिक जामहरूले गर्दाखेरि ठुलो समस्या आइराखेको छ। क्लिङ्करको इम्पोर्टको लागि हामी नेपालमा एउटा छुट्टै साइट बनाउनु पर्ने आवश्यकता छ। यी सब कुराहरूलाई हामी गति दिन सक्छौँ। यो बजेटले त्यसलाई कुनै रूपबाट रोक्दैन, बजेट आफ्नो ठाउँमा छ। यी कुराहरूलाई, यो पनि आर्थिक क्षेत्रकै कुरा हुन्, यी कुराहरूलाई हामीले अगाडि बढाएर लैजान सक्छौँ।
तपाईँ एउटा अर्थविज्ञ पनि हुनुहुन्छ। यो बजेटमा पहिलोपटक सङ्घीय सरकारले एउटा प्रदेश सरकार स्थानीय निकायलाई पनि यो बजेट छुट्याएको अवस्थाहरू छ। त्यो जुन किसिमले छुट्याएको छ त्यसमा तपाईँको प्रतिक्रिया के छ?
अब यो सङ्घीय संरचनामा हामी पहिलोचोटि यो अभ्यास गरिराखेका छौँ। यो अभ्यास ढिलो सुरु गऱ्यौँ, धेरै कुराहरू अभ्यास गरेर पनि सिकिन्छ। त आजको दिनमा बहुत कुराहरू स्पष्ट छैनन्। अब सङ्घीय जुन प्रदेश सरकारहरू छन् उनीहरू पनि स्पष्ट छैन, केन्द्र सरकार पनि स्पष्ट छैन। तर एउटा ठुलो रकम चाहिँ यो सरकारले स्थानीय सरकारहरूलाई दिएको छ, तर प्रदेश सरकारहरूको त्यसमा के भूमिका हुन्छ यो अझ स्पष्ट छैन।
अनि अहिले बजेटको सन्दर्भमा हामीले कुराकानी गर्दा अहिले के भन्छ गर्दाखेरि यो बजेटमा नपरेको तर प्रदेश सरकार या स्थानीय निकायले पनि गर्न सक्ने स्थानीय स्तरको कुनै योजना र विकास के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई विकासको सन्दर्भमा?
विकासको सन्दर्भमा प्रदेश सरकारहरूले सबभन्दा ठुलो महत्त्व मानव सूचकाङ्क बढाउनमा दिनुपर्छ। मानव सूचकाङ्क बढाउनको लागि शिक्षामा ध्यान दिनु पर्यो। आजको दिनमा काठमाडौँको तुलनामा वीरगञ्जको शिक्षाको स्तर अत्यन्त न्यून छ। वीरगञ्जमा अझ राम्रो होला। गाउँहरूमा हेर्दाखेरि हाम्रो गाउँघरबाट पढेर आएका विद्यार्थीहरू, युवाहरूको यदि तपाईँ उनीहरूसँग डिग्री छ तर उहाँहरूको प्रोफिसियन्सी, उहाँहरूको त्यो विषयमा प्रवीणता हेर्नुभयो भनेदेखि बडो नराम्रो स्थिति मैले हेर्दछु। त हामीले सिटिबिटीका कार्यक्रमहरू ल्याएर कि भोकेसनल ट्रेनिङ दिने हो कि शिक्षाको जुन मूल स्तरहरूमा कहाँ कहाँ समस्या छ यसमा प्रदेश सरकारहरूले यदि ध्यान दियो भनेदेखि एउटा ठुलो फड्को मार्न सक्छ। कृषि क्षेत्रमा पनि त्यस्तै। भारतको मैले कुरा गर्दाखेरि आज हामी भारतमा पन्जाब राज्य जुन छ त्यो एउटा विकसित राज्यको रूपमा हामी हेर्दछौँ। त त्यसको पहिलो चिफ मिनिस्टर के प्रताप सिंह कैरो भन्ने एकजना मान्छे थिए। उनी बडा दृढ इच्छा शक्तिका मान्छे थिए र उनले प्रारम्भिक रूपमा त्यहाँको कृषि र त्यहाँको जुन मानव सूचकाङ्क बढाउनमा जुन उहाँले काम गर्नुभयो त्यसको असर आज देखा परिरहेको छ कि भारतमा अरू राज्यको तुलनामा पन्जाबको स्थिति धेरै राम्रो छ। बिहारबाट मान्छेहरू जान्छन् त्यहाँ काम गर्न, किनकि कृषिको स्थिति त्यहाँ यति राम्रो छ कि उनीहरूलाई लेबर बाहिरबाट मगाउनु पर्ने अवस्था आइराखेको छ। त हामीले पनि जुन प्रदेशहरूले यो मानव सूचकाङ्क बढाउनमा र तपाईँको यो कृषिमा विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ।
ओमप्रकाशजी, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
एउटा कुरा म
प्लिज भन्न सक्नुहुन्छ, के छुटेको छ भने भन्न सक्नुहुन्छ।
थप गरौँ। यो हामी कहाँ जुन छ यो हाम्रो इकोनोमी, हाम्रो दुवै छिमेकमा दुईटा ठुला इकोनोमीहरू छन्। एउटा चिनको इकोनोमी छ, एउटा भारतको इकोनोमी छ र दुवैको ट्याक्सेसन र इकोनोमिक मोडल जुन छ त्यो अलग अलग छ। भारत एउटा उपनिवेश थियो र अङ्ग्रेजहरूको त्यहाँ शासन थियो, त त्यहाँको ट्याक्स प्रणालीमा त्यो कर उठाउनलाई एउटा बडा कोएर्सिभ, बडा कडा ढङ्गबाट कर उठाउने परिपाटी भारतले विरासतमा पाएको छ। त्यो लिगेसी हो उनीहरूको। उतातिर चिनमा तपाईँ हेर्नुहोस्, त्यहाँ करको मामलामा त्यहाँ सरकार बडा सहज छ। त्यहाँ करदातालाई, उद्यमीलाई, व्यापारीलाई कर तिर्नलाई र कर नियमहरू परिपालना गर्नको लागि धेरै प्रेसर दिने काम भइराखेको छैन। त यसको प्रभाव हामी के हेर्छौँ भनेदेखि चीनमा व्यापारको भोल्युमहरू धेरै बढ्यो, तर भारतमा एउटा भाइब्रेन्ट प्राइभेट सेक्टर हुँदाहुँदै पनि भारतको यदि व्यापारको भोल्युम हेर्ने हो भनेदेखि चीनको तुलनामा 10 दोब्बर कम छ। त्यो कम हुनुको पछाडि भारतको ट्याक्सेसन पोलिसी पनि एउटा त्यसले प्रमुख चाहिँ प्रतिकूलता त्यसले दिइराखेको छ। भारतको जुन ट्याक्सेसन पोलिसी छ त्यसले त्यहाँको भाइब्रेन्ट प्राइभेट सेक्टरलाई पङ्गु बनाइदिएको छ। तर चीनमा भाइब्रेन्ट प्राइभेट सेक्टर नहुँदाखेरि पनि आज चीन चाहिँ 10 गुणा बढी व्यापार गर्न सक्षम छ, किनभने त्यहाँ भाइब्रेन्ट प्राइभेट सेक्टर त अब आएर विगत देङ सियाओपिङ पछिको समयमा भाइब्रेन्ट प्राइभेट सेक्टर त्यहाँ बन्यो, त्योभन्दा पहिले त सरकारी सेक्टर मात्रै थियो, तैपनि उसले 10 गुणा बढी व्यापार गर्न सकिराखेको छ, किनभने करको मामलामा उनीहरू त्यति कडा छैनन्। त हामीले पनि कुन मोडलको सिको गर्ने हो? के हामीले भारतको त्यो अङ्ग्रेजहरूबाट विरासतमा पाएको इकोनोमिक ट्याक्सेसन मोडलको सिको गर्ने हो कि हामीले चीनको मोडलको सिको गर्ने हो? यो एउटा सैद्धान्तिक प्रश्न छ। यो अब यो बहसको विषय बन्नुपर्छ, निकाल्नु जरुरी
यो एउटा बहसको विषय बन्नुपर्छ र निष्कर्ष पनि यसमा चाहिँ निकाल्न जरुरी छ। खास गरिकन स्थायी सरकार अहिले भएको अवस्थामा 5 वर्षमा यसै सरकार हुने अवस्थामा यो बहस समय सान्दर्भिक यदि आयो र निष्कर्ष निकाल्न सक्यो भनेदेखि एउटा सकारात्मक सन्देशले दिन्छ होला जस्तो लाग्छ, होइन प्रकाशजी?
अवस्थामा। हजुर, हो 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 हो, एकदम।
धेरै धेरै धन्यवाद छ प्रकाशजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा। कार्यक्रम हाम्रो प्रदेशमा अहिले हामी कुराकानी गर्दै थियौँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष ओम प्रकाश सिकारियासँग। एउटा सानो विश्रामपछि पुनः यहाँहरूको बिचमा हामी आउनेछौँ। पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम हाम्रो प्रदेशमा। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेश, प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट अहिले हामी यहाँहरूको समक्ष छौँ। आर्थिक वर्ष 2075-76 को बजेटको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। अहिले केही बेर अगाडि ब्रेकभन्दा अगाडि हामीले ओम प्रकाश सिकारिया जो वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अबको प्रस्तुति हामी वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अशोक लाटसँग हामी, माफ गर्नुहोला, गणेश लाटसँग हामी कुराकानी गर्नेछौँ र त्यो सँगसँगै बारा जिल्ला, रौतहट जिल्ला लगायतका केही जिल्लाहरूको समेत हामी यहाँहरूको बिचमा प्रतिक्रिया जुन बजेटको बारेमा छ त्यो देखाउन गइरहेका छौँ। हाम्रो प्रदेशमा आर्थिक वर्ष 2075-76 को बजेटको सन्दर्भमा हामी विशेष गरिकन औद्योगिक व्यवसायीहरूको प्रतिक्रिया लिइरहेको छौँ प्रदेश नम्बर 2 को। त्यसै सन्दर्भमा अहिले बजेटको सन्दर्भमा यो बजेट उद्योग जगत र व्यवसायिक जगतको निम्ति कति उपयुक्त छ, अनुपयुक्त छ, यस सन्दर्भमा आफ्नो विचार राख्नको निम्ति कुरा गर्न अहिले हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गणेश लाट अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यस सन्दर्भमा कुराकानी गर्नेछौँ। गणेशजी, विशेष गरिकन जुन अहिले आर्थिक वर्षको जुन बजेट आएको छ यसलाई तपाईँ एउटा उद्योगीको रूपमा कुन रूपमा लिनुभएको छ?
मैले परम्परागत बजेटको रूपमा हेरेको थिएँ कि क्रान्तिकारी कुरोहरू त्यसमा मैले खोज्न खोज्दाखेरि केही छैन। अब 10 वर्ष 20 वर्षसम्मको भिजन दिएको छ। खासमा बजेटमा त एक वर्षको रूपरेखा यति हामीले विनियोजन गरेका छौँ, यति खर्च गर्छौँ, एक वर्षभित्रमा यो यो हाम्रो काम पुरा गर्नेछौँ, त्यो कमिटमेन्ट आउनुपर्ने थियो। त्यो छ नभएको होइन, तर त्योभन्दा बढी नै एउटा राजनीतिक जुन वक्तव्य हुन्छ सरकारलाई प्रतिनिधित्व गरेर सरकारको एउटा मार्गचित्रण, त्यो मार्केटिङ गर्न खोजेको जस्तो लाग्यो। त्यसमा आपत्ति यत्तिकै छ। यो कुरो त पहिलेदेखि आएको थियो। यो अर्थमन्त्री टेक्नोक्रेट भएको हुनाले यसलाई चाहिँ ब्रेक दिनुहुन्छ भन्ने उम्मिद थियो, तर उहाँले पनि त्यसलाई निरन्तरता दिनुभयो। त्यो एउटा मलाई चाहिँ चित्त नबुझेको कुरो। अर्को कुरो, सुरुदेखि हामी के भन्दै आएका थियौँ, सबैलाई खुसी पार्ने प्रयास नगर्नुहोला अर्थमन्त्रीज्यू, किनभने सबैलाई खुसी पार्नुहुन्छ, थोरै बजेटलाई 10 ठाउँमा बाँड्नुहुन्छ, त्यो खत्तम हुन्छ, त्यसको उपादेयता रहँदैन। यो बजेटमा पनि त्यस्तै खालको निरन्तरताहरू देखियो, यता अलिकति, यता अलिकति, यता अलिकति। नीतिहरूको मामलामा हाइड्रोको कुरोहरू, निर्यातको कुरोहरू उठाउनु त भयो, तर त्यसलाई ठोस एउटा प्याकेजको रूपमा त्यस्तो केही देखिएको छैन। एक्सपोर्ट गर्यो भनेदेखि हामीहरू 5% रिबेट दिन्छौँ, रिबेट किन दिनु पर्यो? हातोहात त्यसको तपाईँ अन the spot त्यसलाई डिस्काउन्ट गर्नुहोस्। अब रिबेटको नाममा फेरि अर्को एउटा श्रृङ्खला सुरु हुन्छ, माग्ने जाने गर्ने, टाउको किन देखाउँछ व्यापारले। अर्को केही इन्डस्ट्रीहरू यस्ता थिए जसले इम्पोर्टलाई प्रतिस्थापित गर्दै थिए र डोमेस्टिक मार्केटमा एस्टेब्लिस भइरहेको थिए र नेपाल गभर्मेन्टको सहयोगले धेरै ठाउँमा उनीहरू आफ्नो बनाइसकेका थिए स्थान। त्यसमा टेक्सटाइल पनि एउटा प्रमुख उद्योग हो। अब भ्याटमा सर्टेन एमाउन्ट रिफन्डको व्यवस्था थियो, यो पल्ट उनले खारेज गरे। अब इन्कम ट्याक्समा 50% छुट भनेका छन्। अब त्यो भन्नु ठुलो खाना अब डिनर लन्च तानेर एउटा सानो बेदामको टुक्रा थमाएका छन्, त्यसलाई अब सान्त्वना भन्ने हुन्छ। यसले नेगेटिभ इम्प्याक्ट म के हेरिरहेको छु भने फेरि इन्डियन प्रोडक्टहरू या थर्ड कन्ट्रीका प्रोडक्टहरू नेपालमा छिर्न थाल्छन्, एक नम्बरबाट दुई नम्बरबाट नेपाली उद्योगहरूलाई अलि धक्का पुग्छ। यसको लङ टर्मको इफेक्ट जुन बेला रिपेयर गर्ने गभर्मेन्टलाई ध्यान आउँछ तबसम्म हामी धेरै ड्यामेज गरिसकेका हुन्छौँ डोमेस्टिक इन्डस्ट्रीहरूको केसमा। त्यस्तै इन्कम ट्याक्सको हकमा पनि इन्कम ट्याक्सको स्ल्याब झ्याप्प बढाउनु भयो। सारा संसारमा इन्कम ट्याक्सको स्ल्याब घट्दैछ। सामान्य सिद्धान्त छ, तपाईँ ट्याक्सको रेटलाई घटाउनुहोस्, ट्याक्सको दायरालाई बढाउनुहोस्। र अर्थमन्त्रीले भनेका त्यही थिए, तर गराइमा उल्टो गरिदिनु भयो। अब 40% ट्याक्स कोही तिर्नेवाला छैन इमान्दारीपूर्वक, मेरो आफ्नो ठम्याइमा। अब यहाँ पनि चोरीको खेल बढ्छ, ट्याक्स चोराउन अब कसैले आफ्नो गाडा कमाइको पैसा त्यत्तिकै सरकारलाई दिन मान्दैन। कि त सरकारले स्वास्थ्यमा, एडुकेसनमा, इन्फ्रास्ट्रक्चरमा फुल फ्लेज फेसिलिटी दिइसकेको अवस्था भएको भए ल ठिक छ, हाम्रो आफ्नो एक्सपेन्सेस, रेकरिङ एक्सपेन्सेस रिड्युस भयो, अब दिउँ। सरकारले त्यो पनि दिन सकेका छैन। एडुकेसनमा, हेल्थमा, ट्रान्सपोर्टेसनमा, इन्फ्रास्ट्रक्चरमा आम नागरिक समाजको सामान्य ठाउँभन्दा, अन्य विकसित ठाउँभन्दा दोबर तेबर खर्च भइरहेछ। आखिर आय आर्जनबाट त झिक्ने हो। 40% सरकारलाई पनि दिने, त्यो पनि व्यवस्था गर्ने, यसमा जनताले एक्सेप्ट गर्दैन र यसको नतिजा के हुन्छ भनेदेखि फेरि राजस्व चुहावट हुन्छ, जो लङ टर्ममा गएर रिपेयर गर्नमा सरकारलाई पनि जनतालाई पनि गाह्रो हुन्छ। अनेक यस्ता पाटाहरू छन् जसमा नेपाल सरकारले चुकेकै लाग्छ। अब अंशुलको ट्यारिफ बढाइदिएको छ, भन्सार पनि धेरै प्रोडक्टहरूमा बढाएको छ। केही प्रोडक्टहरू डोमेस्टिक प्रोडक्टलाई इन्करेज गर्नलाई बढाएको छ भने ठिक छ, तर अब त्यो राजस्व चुहावट नहोस्, भन्सार छलेर नहोस् भनेर सरकारसँग अर्को के छ, प्याकेज केही छ, योजना छ भने त्यो कुरो आएको छैन। इन्डस्ट्रीलाई प्रमोट गर्ने भनेका छन्, तर कसरी प्रमोट गर्ने त्यो छैन। फेरि अब हाइड्रो इलेक्ट्रिसिटीलाई प्रमोट गर्ने कसरी गर्ने त्यो छैन। फेरि इन्फ्रास्ट्रक्चरमा त्यस्तै कुरो भनेका छन्। यो फेरि आम्दानी पनि विगतभन्दा 25% झ्याप्प बढाइदिने भन्नुभएछन्। कहाँ त हाम्रो आम्दानी कसरी बढ्ने हो? यसरी ट्याक्सको टेरिफ बढाएर बढ्ने भएको भए त नेपाल सरकार उसले कमाइसकेका हुन्थ्यो। पुरानो अनुभव त छ, ट्याक्सको टेरिफ घटाएर हाम्रो ट्याक्स बढेको, बढाएर कहिले बढेको छैन। यो इम्प्याक्टहरूको बिचमा हामी हेरिरहेका छौँ। यो अब केही बजेट यस्ता छन् जसलाई बहुवर्षीयमा कन्भर्ट गर्न सकिएन, त्यो फ्रिज भएर जान्छ। जस्तै वीरगञ्ज महानगरपालिकालाई पनि ठुलो बजेट छुट्याएको भनेको छ, सातैवटा प्रदेशमा पोलिटेक्निकल इन्स्टिच्युट लिएर आउने रे, होइन, खेलकुदको स्टेडियम लिएर आउने रे, त्यस्तै गरेर त्यो सभागृह बनाउने रे अन्तर्राष्ट्रिय स्तरको। त कति वर्षको प्रोजेक्टभित्र हाल्नु भएको छ, त्यसको बजेटिङ अब टेन्डर आह्वान गर्ने त्यो गर्ने हुँदा हुँदै साढे बजेटमा त्यो गएर खत्तम भइरहेछ। पोहोर सालको तपाईँ 50 लाखको त्यस्तै हाम्रो त्यतै फ्रिज भएर गयो, त्यो पनि बहुवर्षीय छैन। यदि बहुवर्षीयमा कन्भर्ट गर्यो भने त्यो के युज हुन सक्थ्यो। त्यसको बावजुदमा पनि अब नेपाल सरकारसँग भएको आफ्नो स्रोतकै आधारमा बाँडफाँड गर्नु, त्यसको बावजुदमा पनि विकासको मामलामा अलिकति सरकारले केही शीर्षकहरू क्लियर गरेका छन्, त्यो राम्रो पक्ष हो। यो जति पनि नीतिका कुरोहरू आएका छन्, बजेट छुट्याएका कुरो आएका छन्, त्यो कुरोहरूलाई कार्यान्वयन पक्षमा कसरी लैजाने हो त्यो हेर्न बाँकी छ हामीले।
यो सरकारले कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँलाई के लाग्छ, विश्वास छ कि छैन? अब त यो स्थायी सरकार बनियो, स्थिर सरकार बनियो, यहाँलाई के लाग्छ?
कोअर्डिनेसन छैन अहिले। म यो खुसी पार्ने कुरोमा अलिकति कन्जुस छु। स्थानीय सरकार र केन्द्रको बिचमा, यो बिचमा एउटा हाम्रो प्रोभिन्सियल गभर्मेन्ट छ, यिनीहरू बिचमा कोअर्डिनेसन अहिलेसम्म त म देखेको छैन।
अब त्यो लर्निङ बाई डुइङ भन्ने कुरो छ। भर्खर भर्खर किन्डर गार्डनका बच्चाहरू जस्तै छन् अहिलेका सरकारहरू, किनभने पहिलेको एक अनुभव त छैन, त्यो होला आफ्नो ठाउँमा, तैपनि एक सालको त भइगयो पुरानो सरकार। यो जबसम्म कोअर्डिनेसन हुँदैन तबसम्म काम अगाडि बढ्दैन। अहिले एक सालको एक्सपिरियन्स बहुत लोमहर्षक, बहुतै उत्साहप्रद त कहीँ छैन, उम्मिद छ। अब तपाईँ न्युज पेपर पल्टाएर हेर्नुहोस्, योजना योजना, कार्यक्रम कार्यक्रम, प्लान प्लान, यो भयो सम्पन्न भनेर योजना कहाँ छ? न्युज हेराउनुहोस् न, यसलाई पनि गर्छौँ, यसलाई पनि गर्छौँ, सब फ्युचर टेन्समा छ। नराम्रो कुरो होइन, सपना हेर्नु राम्रै कुरो हो, तर हरेक वर्ष फ्युचर टेन्स नै हेरिरहेको छौँ, प्रेजेन्ट टेन्स कहाँ छ?
भनेपछि तपाईँहरूले जुन भन्दै आउनुभएको थियो कि दुईवटा कुरा, एउटा स्थिर सरकार बन्यो धेरै लामो समयपछि नेपालमा, त्यो एउटा औद्योगिक व्यावसायिक जगतमा चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ र अर्को एउटा विज्ञले नै अर्थमन्त्री हुनुभएको छ, यसले पनि उत्साहित हामी छौँ, हाम्रो समस्या समाधानहरू हुन्छ र एउटा ट्र्याकमा आउँछ भनेर जुन भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यो दुईवटा नपाउँदाखेरि तपाईँहरूलाई के लाग्छ? अब जुन रवैया पहिला थियो, जुन अवस्था त्यस्तै थियो, त्यो अनुसारै चल्ने हो कि केही अझ पनि आशाको केही किरण हेर्नु भएको छ?
निराश त हुनु हुँदैन, निराश हुनु हुँदैन। अस्थायी सरकार भन्ने कुरो मेरो आफ्नो, मैले जबदेखि होस सम्हालेको छु, 2 वर्षभन्दा बढी सरकारको टिकेको छैन। यदि टिक्यो भने नेपालमा एउटा हिस्ट्री नै हुन्छ यो सरकारको। आफ्नो ठाउँमा सरकार धेरै कुरोहरूमा सिरियस पनि देखा परिरहेछ, सरकारका धेरै कुराहरूमा कमिटमेन्ट्स देखिरहेछौँ हामीहरू, यसै कारण फेलियर हुन्छ भन्दैनौँ। तर यो बजेटमा यदि फोकस गर्ने, यो बजेटमा यस्तो कुनै कुरो देखिया छैन जसले गरेर हामीहरू छाती फुकाएर भनौँ मजा आ गया, त्यो केही छैन। तर यो बजेट बकवास छ, यसले के गर्दैन भन्ने कुरो होइन, ट्रेडिसनल बजेट हो, सिम्पल कुरो। आखिर नेपाल सरकारले पछिल्लो 50 वर्षदेखि यस्तै बजेट लिएर आएछ, यसले पनि लिएर आएछ, त्यसमा कुनै नकारात्मक कुरो त्यसरी लिनु मिल्दैन। तर क्रान्तिकारी भयो, यो अर्थमन्त्रीले यस्तो नगरिदिनु भयो कि त्यो गजब भयो। इन्डियामा मनमोहन सिंह अर्थमन्त्री हुँदाखेरि जुन युटर्न दिएका थिए इन्डियामा, त्यस्तो युटर्न आउँछ भनेर जुन हामी फोरकास्ट गरेका थियौँ त्यो पाएनौँ, त्यति भन्न खोजिरहेछौँ। अर्थमन्त्रीलाई त धेरै समय छ, यो बजेटले नै सारा कुरो एड्रेस गर्छ होइन नि, अहिले करेक्सन गरौँ न, कसले रोकेको छ उनलाई? धेरै ठाउँ छ, उन त विद्वान मान्छे हुन्। मलाई कहिले काहीँ लाग्छ भनेदेखि उनलाई पोलिटिकल पनि प्रेसर होला, त्यो प्रेसरबाट निस्किनुपर्छ उनलाई, त्यति हो।
अनि यो विशेष गरिकन अब वीरगन्ज र आसपासको क्षेत्र सहित यो प्रदेश नम्बर 2 को सन्दर्भमा चाहिँ यो बजेटले जुन विकासका कार्यक्रमहरू दिएको छ, यहाँको एउटा अगुवाको नाताले पनि यसलाई कुन रूपमा लिनुभएको छ? जस्तै फास्ट ट्र्याकको सन्दर्भमा र अहिले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सन्दर्भमा त अलिकता उदासीन नै पनि देखिएको छ भन्ने पनि गुनासोहरू आइरहेको छ। आइसिपीहरूको सन्दर्भमा या सुक्खा बन्दरगाहले जुन अलिकता त्यो विस्तृत अझ गर्नुपर्ने साँघुरो भयो भन्ने जुन यहाँहरूको मागहरू थियो, त्यसमा यो बजेट मौन बसेको छ या केही गर्यो भन्ने लागिरहेको छ?
होइन, यो बजेटमा सबै चिज एड्रेस हुनैपर्छ भन्ने जरुरी पनि छैन। धेरै कुरोहरू बिचबिचमा पनि डिसिजन, जस्तै जग्गा अधिग्रहणको कुरो आयो आइसिपी, त्यो बजेटले एड्रेस गरेको थिएन, त्यो पैसा कहाँबाट यिनीहरूले व्यवस्था गरे, त्यो अधिग्रहणको लागि पैसा छुट्याए। यो बजेटमा जति कुरो भनेको छ नि त्यो कुरोलाई पनि 90% सम्म एक्जिक्युट गर्यो भनेदेखि हामी बहुत जितमा हुन्छौँ। अहिलेसम्मको हिस्ट्री हेर्नुहोस्, तपाईँको 40% सम्म पुग्दा पुग्दै साल बितिरहेछ, 60% पैसा त तपाईँको त्यत्तिकै फ्रिज भएर गइरहेछ। वीरगन्जलाई 2 नम्बर प्रदेशलाई के दिने घोषणा गर्यो त्यसमा म इन्ट्रेस्टेड छैन। घोषणा गरे बमोजिमको कति हामी त्यसलाई युटिलाइज गर्न सक्यौँ त्यो पक्षमा म इन्ट्रेस्टेड छु। त्यसमा लोकल गभर्मेन्टको, प्रान्तीय गभर्मेन्टको पनि कोअर्डिनेसनको रोल आउँछ अनि त्यहाँको सरकारले, केन्द्रीय सरकारले पनि त्यो पैसा त्यहाँबाट रिलिज गरिदिने टाइममा यिनीहरूले टेन्डर आह्वान गरिदिने, ठेक्का प्रथामा जाने हो भने ठेक्केदार नियुक्त गरिदिने, अब उपभोक्ताको तर्फबाट फोरम खडा गरिदिने, त्यसलाई खडा गरिदिने, प्रोसेसमा हालिदिने, त्यो प्रोसेस चाहिँ हेर्न बाँकी छ। 90% पैसा कन्ज्युम गर्नुहोस्, इमान्दारीपूर्वक गर्नुहोस्, भ्रष्टाचार न्यून गर्नुहोस्, भएकै पैसा हामी खर्च गर्न सकेका छैनौँ, बहुत हुन्छ हामीलाई, सकिरहेको छैनौँ हामी मेरो विचारमा।
धन्यवाद।
75-76 का लागि जुन बजेट ल्यायो, यसो सरसर्ती हेर्दा केही जनमुखी र महत्त्वाकांक्षी भएको चाहिँ हामीले ठानेका छौँ। कार्यान्वयन तहमा यो चुनौती हुन सक्छ भन्ने जस्तो लाग्छ।
यस कारणले गर्दाखेरि अहिले दीर्घकालीन र अल्पकालीन रूपमा चाहिँ गर्नुपर्ने कार्यहरू छुटिएको जस्तो त्यति लाग्दैन। र बजेटको एउटा राम्रो पक्ष भनेको यो मदिराजन्य र सुर्तीजन्य पदार्थमा जसरी एउटा कर लगाउने काम गरेको छ, यसले पनि केही जनताहरूलाई चाहिँ यो सेवन गर्नु हुँदैन भन्नेतर्फ यो बजेट आर्थिक ढुकुटीलाई हेरेर कर्मचारीको तलब नबढ्नु र किसानलाई केही राहत दिन खोजेको पनि देखिन्छ। जस्तो रौतहट लगायत अहिले तराईका धेरै भागहरूमा उखु खेती पनि हुँदै आइरहेको छ। यो उत्पादनको आधारमा राहत दिने जुन एउटा निर्णय गरेको छ बजेट मार्फत, यसले पनि यहाँका किसानहरू जो वर्षौँदेखि चिनी मिलमा उखु बिक्री गर्दै आएर पैसा नपाउने, एकातर्फ साहुले ऋण नपत्याउने, अर्कोतर्फ उद्योगीले चाहिँ भुक्तानी नगर्ने समस्याबाट जकडिएका थिए।
यो पनि बजेट भाषण त सुनियो, अरू क्षेत्रमा पर्याप्त रूपमा बजेट विनियोजन भएको त देखियो, तर कृषि प्रधान देशमा खासै कृषिलाई हुने गरी चाहिँ विनियोजन भएको देखिएन। अरू सामानहरूको अरू आयातित सामानहरूको निकै भाउमा वृद्धि गरियो, तर स्थानीय उत्पादित गहुँ, मकै यिनीहरूको भाउ चाहिँ झन् कम गरेको देखियो। त्यस कारणले चाहिँ मलाई यो बजेटले कृषकहरूलाई खासै खुसी दिन सकेको छ जस्तो लागेको छैन।
कालो धनको पैसा लाई चाहिँ नि लगानी गर्यो भने कर नै बचाउने गरिकन एउटा परिकल्पना गरेर ल्याएको छ, त्यो पनि देखिन्छ। अब कस्तो भने कोही पनि व्यक्ति जानी जानिकन प्रोजेक्ट फाइनेन्सिङमा ठुला ठुला लगानीको भन्दैमा कर लुकाउने हिसाबले पैसा निस्केर बाहिर कहीँ पनि आउनुवाला छैन। त्यसको आधारमा परियोजनाहरूको निर्माण गर्ने किसिमको नीति लिएर आएको छ यो बजेटमा। जस्तो कि यदि तपाईँले ठुला ठुला फास्ट ट्र्याक, विद्युत हाइड्रो पावर जस्ता प्रोजेक्ट फाइनेन्सहरूमा लगानी गर्नुहुन्छ भने तपाईँसँग स्रोत नै नमाग्ने जस्ता कुराहरू गरिएको छ। अनि त्यस्तो गर्दाखेरि हाम्रो नेपाली मान्छेले कालो धन नेपालीसँग छ भन्ने कुरो पनि उनीहरूको दृष्टिगत गरेका छन् र अपेक्षा पनि राखेका छन् कि कालो धन चाहिँ नै यत्तिकै निस्केर आउला, जुन कि अब त्यो कपोल कल्पित नै मलाई देखिन्छ। नेपाली परिवेशलाई हेर्दा हामी वित्तीय क्षेत्रमा काम गर्ने व्यक्ति भएकोले गर्दा वास्तविकताभन्दा धेरै नै टाढाको यो बजेट चाहिँ नै योपालि देखिएको छ। यसको परिकल्पना नै मात्र ट्याक्स इन्क्रिज है, बढ्दो राजस्व र ठ्याक्क अकुत सम्पत्ति, एउटा लुकेर बसेको अकुत सम्पत्ति बाहिर निस्केला र त्यसबाट नै विकास हुन सक्छ भन्ने किसिमको, भनौँ न कालो धनलाई बढावा दिने समेत किसिमको परिकल्पना गरेर यो बजेट आएको देखिएको छ। यो बजेटको मूल कुरोमा विदेशी डोनेसन, त्यसपछि आम नेपालीको बढ्दो राजस्व सङ्कलनबाट राजस्व सङ्कलन र लुकेको कालो धनको परिकल्पनाको आधारमा कपोल कल्पित किसिमको एउटा राम्रा राम्रा सपना देखाउने गरिकन बजेट निर्माण भएको देखिएको छ, जुन कि वास्तवमै हुन गाह्रो देखिएको छ। नेपालको सबैलाई थाहा भएको कुरा हो, हामी चाहिँ नि आयातमुखी अर्थतन्त्रमा जेलिएको छौँ र हाम्रो अर्थतन्त्र उकास्ने बाटो नै भनेको निर्यातमुखी हुनुपर्छ र निर्यातमुखीलाई उत्पादन बढाउनु पर्यो। उत्पादन बढाउने कुराहरू जोडसोरले भनिएको छ है, तर एउटा राम्रो पोलिसी नीति बनाएर त्यसलाई कार्यान्वयनको बाटो देखाइएको छैन। त्यो अझै पनि अन्धोरे हात्ती छामेको जस्तो यो बजेट देखिएको छ।
हामी अब खाद्यान्न बाहिरबाट मगाउन नपऱ्यो, हाम्रो जुन करेन्सी बाहिर गएर त्यसलाई कसरी रोक्ने, सबभन्दा पहिला त्यो कुरा सोच्नु पऱ्यो, अनि मात्रै उँभो लाग्न सक्छ। त्यो कृषिमा आधारित इन्डस्ट्रीहरू खोल्नु पऱ्यो होइन, त्यो कुराहरू सम्भव देखिन्छ। शिक्षा क्षेत्रलाई सबभन्दा चाहिँ जोड दिनु पऱ्यो। स्थानीय क्षेत्रलाई बजेट दिएको छ होइन, प्रदेशलाई पनि छुट्याइदिएको छ, गाउँपालिका नगरपालिकाले पनि छुट्याइदिएको छ।
यो गाउँपालिका नगरपालिका छुट्याएर दिएको छ, तर अहिले कार्यान्वयन पक्ष बडा चाहिँ फितिलो छ के। कार्यान्वयन पक्ष फितिलो के छ भनेदेखि गाउँपालिका र नगरपालिकाहरूमा जुन सिंहदरबारबाट त बजेट पठाइदिएको छ, सिंहदरबारबाट हाकिम पठाइदिएछ होइन। अनि यहाँ गाउँका यो स्थानीय जनप्रतिनिधिहरू यिनीहरूको बिचमा तालमेल मिलिरहेको छैन। अब यो बजेट त ठिक ठिकै दिएछ गाउँपालिका अनुसार तरिका जुन एउटा बजेटको दायरा छ त्यो अनुसार यसले छुट्याएका छन् आफ्नो तरिकाले। यो फर्स्ट सङ्घीयताको फर्स्ट बजेट हो। सङ्घीयतामा गएपछि देश यो फर्स्ट बजेट हो। सङ्घीयतामा गएको हाम्रो संविधान पनि भर्खर जारी भएछ। यो ट्रायल एन्ड इररमा छ, वेट एन्ड सीमा छ। समग्रमा यसले चाहिँ गर्न त राम्रै खोजेको छ। कार्यान्वयन पक्ष चाहिँ राम्रो भइदिएपछि त्यो पोजिटिभ रिजल्ट दिन सक्छ। समग्रमा भन्दाखेरि बजेटले आफ्नो तरिकाले यो चाहिँ समग्र क्षेत्रलाई समेट्न खोजेको छ। तर वास्तवमा हेर्दाखेरि यसले चाहिँ के देखिन्छ भनेदेखि यो अहिले सङ्घीयतामा जुन देश गएछ, सङ्घीय प्रदेशहरूलाई कमजोर गर्ने खालको बजेट देखियो र यो समग्र रूपमा केन्द्रीकृत ढङ्गको बजेट छ। अनि अरू अरू क्षेत्रमा जलविद्युतमा होइन, यातायातमा, कृषिमा, शिक्षामा बजेट विनियोजन जुन गरेका छन् त्यो सन्तोषप्रद छ। तर यसले कार्यान्वयन पक्ष कुन ढङ्गले जान्छ, मोनिटरिङ कुन ढङ्गले गर्छ, कार्यान्वयन हुन्छ कि हुँदैन, त्यसमा भर पर्छ। अर्को यो सानसाना यो जुन लगानीकर्ताहरू छन् समग्रलाई सबैलाई चाहिँ आर्थिक दायरामा समेट्न खोजेका छन्, त्यो भइदिए त राम्रो हो। ब्याङ्किङ प्रणालीमा लग्न खोजेका छन् सबैलाई होइन, करको दायरा बढाउन खोजेका छन्। र यो चाहिँ यसले राम्रोसँग मोनिटरिङ गरेर लागू गर्न सके भनेदेखि यो पोजिटिभ रिजल्ट दिन सक्छ होइन। बजेट कार्यान्वयन राम्रोसँग हुन सकेन भनेदेखि यसले यसको नेगेटिभतिर पनि धकेल्न सक्छ। त्यसैले बहुतै गम्भीर समस्या छ बजेटको मामलामा। र अरू कुरा भन्दा कृषि क्षेत्रलाई जुन गरेका छन्, खास गरेर हाम्रो जुन यसलाई कृषि प्रधान देश भनिन्छ र अहिले हामी चाहिँ खाद्यान्नहरू चामल, गहुँ समग्र चाहिँ विदेशबाट मगाउनु परिरहेको थियो, लाजमर्दो कुरो थियो। त्यो प्रोडक्सन कसरी बढाउने, किसानलाई कसरी चाहिँ यो मोडर्न एग्रिकल्चरतिर कसरी यसलाई चाहिँ मतलब डोर्याउने, कृषि ऋणहरू दिने, सिँचाइ राम्रोसँग सुविधा दिने, आधुनिक ज्ञान दिने कृषकलाई, बीज बिजन, कीटनाशक खादहरू यसलाई चाहिँ कसरी समयमा उपलब्ध गराइदिने र समग्रमा यसलाई प्रोडक्सन भएपछि यसको मार्केट जुन परल मूल्य छ त्यसमा चाहिँ मुनाफा गरेर यसले कृषकलाई चाहिँ त्यो गर्नु पर्यो। मत्स्य पालन कृषि भनेको मात्रै धान गहुँ मकै हुँदैन, मत्स्य पालन छ, डेरी फार्महरू छ, दुध गाई बस्तुहरू छन्, गोठ पालनहरू छन्, कुखुरा पालनहरू छन्, फलफुल छन्, होइन, जडीबुटी छन्। समग्रलाई यो चाहिँ उत्थानको कसरी गर्ने, कृषिलाई नै उत्थान कसरी गर्ने।
कार्यक्रम हाम्रो प्रदेश आजलाई यति नै। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति साताको 7 दिन 7 प्रदेश अन्तर्गतमा प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट आज हामीले आर्थिक वर्ष 2075-76 को बजेटको बारेमा आज हामीले कार्यक्रममा यहाँहरूलाई देखायौँ। आजलाई यति नै। नमस्कार, प्रणाम।